नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा मसँग अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक सुदर्शन आचार्य र उहाँसँग नेपाली कंग्रेसको पछिल्लो राजनीतिक गतिविधि, सरकारको कार्यशैली, विप्लव नेतृत्वको पार्टीलाई लगाइएको प्रतिबन्ध र सीके राउतलाई रेड कार्पेट बिछ्याएर मूल राजनीतिमा ल्याएपछिको विकसित राजनीतिक घटनाक्रम बारेमा संवाद गर्नेछौँ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन बनाएर प्रदेश र संघीय चुनावमा झन्डै 2/3 जनमत पाएपछि सोही वाम गठबन्धनले सरकारको नेतृत्व गरिरहेको छ। पहिलो कम्युनिस्ट स्थिर सरकार बनेपछि नेपाली कंग्रेस यति बेला प्रमुख प्रतिपक्षको रूपमा रहेको छ। 2/3 सरकारले सरकार बनेको यो अवधिमा जनताको पक्षमा देखिने गरी माखो नमारे पनि सरकारलाई जनताप्रति उत्तरदायी बनाउन पर्ने प्रतिपक्ष समेत वाचडगको भूमिकामा नरहेको भन्दै आलोचनाको तारो बन्ने गरेको छ। यति बेला मुलुकमा समस्याका चाङ रहेका छन्। जनताले खोजेका सामान्य कुराहरू सरकारबाट पाउन सकेका छैनन्। हिजो जस्तो अवस्थामा थियो, आज पनि त्यस्तै छ। त्यसमा देखिने गरी सुधार भएको छैन। अझ लोकतन्त्रमा सर्वेसर्वा हुनुपर्ने जनतालाई दलहरूले भोटका लागि मात्रै उपयोग गर्ने गरेको देखिएको छ। राजाको तानाशाही प्रवृत्ति विरुद्ध कंग्रेसको अगुवाईमा भएको आन्दोलन, माओवादी जनयुद्धका बलमा गणतन्त्र र लोकतन्त्रको स्थापना भए पनि दलहरू पछिल्ला दिन त्यही व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्ने दलहरूले दिएको अभिव्यक्तिले शासन व्यवस्थामा फेरि नयाँ खालको बहस हुन थालेको छ। फालिसकेको राजा ल्याउन संविधानमै व्यवस्था भएको धर्मनिरपेक्ष मुलुकका विषयमा जनमत संग्रह गर्नुपर्ने माग राजा फाल्न आन्दोलन गर्ने कंग्रेसकै नेताहरूबाट आउनुले के गणतन्त्रको धरातल कमजोर रहेको पुष्टि गरेको हो? सरकार स्वेच्छाचारी बन्दै गएको बेला लगाम लगाउनु पर्ने संसदको प्रमुख प्रतिपक्षको भूमिका किन सन्देह पैदा गर्ने खालको हुन थालेको? सरकारले सीके राउतलाई रातो कार्पेट बिछ्याएर विप्लव पार्टीलाई राजनीतिक प्रतिबन्ध लगाएर पछिल्लो दिन गरेको प्रहरी धरपकडलाई कंग्रेसले विरोध गर्नु कतिको जायज छ? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग कुराकानी गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आफैले ल्याएको गणतन्त्र विरुद्ध कंग्रेसका नेताहरूको अभिव्यक्तिले नेपाली राजनीतिमा फेरि शासन व्यवस्था परिवर्तन हुन खोजेको संकेत गरेको हो?
मलाई त्यो लाग्दैन। नेपाली कंग्रेसले परिवर्तनका पक्षमा नेपाली कंग्रेस जुन जुन कालखण्डमा जुन जुन परिवर्तनका लागि लड्यो त्यसको पक्षमा अथवा त्योभन्दा पनि उन्नत व्यवस्थाको पक्षमा नेपाली कंग्रेस रहेको देखिन्छ। चाहे राणा शासनको अन्त्य होस् वा राजाको वा माओवादीको बन्दुक बिसाउने नै सन्दर्भ किन नहोस् वा आजका मितिमा राजालाई शासन सत्ताबाट बाहिर निकालेर मुलुकमा नेपाली जनताका खातिर गणतन्त्र प्राप्तिको आन्दोलनमा नेपाली कंग्रेसले अगुवाई गरेर प्राप्त गरेको गणतन्त्रकै सन्दर्भ किन नहोस्, यसमा योभन्दा अझै उच्चतम व्यवस्थाका निम्ति आगामी दिनमा नेपाली कंग्रेस लाग्नुलाई स्वाभाविक मानिएला, स्वाभाविक ठान्न सकिएला। तर पुनः फेरि फर्केर राजतन्त्र वा कुनै धर्मका आडमा गरिने राजनीतितिर नेपाली कंग्रेस फर्किन्छ भन्ने मलाई लाग्दैन। तर पनि एउटा कुरा के हो, जबरजस्त रूपमा एउटा कुरा अगाडि आएको विषयवस्तु चाहिँ के हो भन्दा यो पार्टीका उपल्लो तहमा रहेका नेताहरूले कसैले पुनः राजा चाहियो वा कसैले पुनः हिन्दू धर्म चाहियो वा कुनै पनि बहानामा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिराखेको देख्दा कतै नेपाली कंग्रेस त्यो बाटोमा जान्छ कि भन्ने खालको आशंका पैदा भएको छ। पैदा हुनु स्वाभाविक पनि हो। तर नेपाली कंग्रेसको केन्द्रीय समितिले गरेको निर्णय वा नेपाली कंग्रेस सिँगै केन्द्रीय समिति वा महाधिवेशन र महासमिति जस्तो ठुला निकायहरूबाट नेपाली कंग्रेसलाई दिएको म्यान्डेट भन्दा नेपाली कंग्रेस तलमाथि गर्न सक्छ भन्ने कम्तीमा मलाई लाग्दैन।
तपाईँले लाग्दैन भन्नुभयो, तर नेताहरूको अभिव्यक्तिहरू हेर्दाखेरि उनीहरूले पछिल्लो दिन व्यवस्थाकै लागि पनि अलिकति असन्तुष्टि जनाइरहेका समाचारहरू आइरहेका छन्। कि नेताहरूले भन्न जानेनन् कि उनीहरूले यो व्यवस्थाप्रति साँच्चीकै असन्तुष्टि जनाएका हुन्?
अब निजी धारणा हुन सक्छ। कोही नेताको हिन्दू धर्मका नाममा राजनीति गर्ने वा कोही नेताको पुनः राज संस्था फर्कियो भने राजा आउनुपर्छ भन्ने मान्यता रहँदा तपाईँको त्यो शासन व्यवस्थामा आफ्नो हालिमुहाली होला कि भन्ने यो विभिन्न दृष्टिकोण, त्यो निजी धारणा हुन सक्छ। तर तिनै नेताहरू जसले हिन्दू धर्म वा राजा वा कुनै पनि बहानामा कुनै पनि एउटा मेसोमा राजनीति गर्न खोज्ने नेताहरूले भर्खरै केही समय अगाडि पार्टीको महासमिति बैठक भयो। महासमिति बैठकमा आफूलाई लागेका एजेन्डालाई लिपिबद्ध रूपमा महासमिति बैठकमा लैजानु पर्थ्यो, महासमिति बैठकमा छलफल गरिनु पर्थ्यो वा त्योभन्दा पछि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसेको छ। केन्द्रीय समितिको बैठकमा आफूलाई लागेका धारणालाई लिखित रूपमा चाहिँ केन्द्रीय समितिको बैठकमा डिबेटका रूपमा लैजानु पर्थ्यो, छलफल गराउनु पर्थ्यो वा केन्द्रीय समितिबाट वा महासमिति बैठकबाट वा महाधिवेशनबाट त्यसलाई एउटा कुनै यो अहिले भइराखेको लोकतान्त्रिक गणतन्त्र भन्दा उन्नत खालको वा पुनः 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 हिन्दू धर्म वा राजा वा अरू कुनै व्यवस्थामा फर्किने हो भने पनि केन्द्रीय समितिमा छलफल गराउनु पर्थ्यो। त्यो केही नगरिकन केवल एउटा मिडियामा बोल्ने वा कुनै ससाना सभा समारोहहरूमा बोल्ने जुन खालको दृष्टिकोणहरू बाहिर आइरहेछ, यसले चाहिँ आफूलाई वा जनमतलाई टेस्ट गरेको हुनसक्छ, तर यसलाई कार्यान्वयनमा लैजानकै लागि बोलेको हो भन्ने मलाई लाग्दैन। किनभने मैले अघि भने चाहिँ पार्टीका आधिकारिक निकायमा लिपिबद्ध रूपमा यी र यस्ता विषयहरू प्रवेश गराइएको छैन।
तर एउटा व्यक्ति पार्टीको एउटा राम्रै पोजिसनमा रहेको व्यक्ति पनि होला, उसले दिएका अभिव्यक्तिहरू धेरैजसो मानिसहरूलाई के पर्न सक्छ भने नेपाली काङ्ग्रेसको धारणा भनेर पर्न सक्छ। प्रधानमन्त्रीले संसदमा उभिएर राजतन्त्र र जनमत सङ्ग्रहको बारेमा पाटरपुटुर नगर्नका लागि भनेर चेतावनी पनि दिएका थिए। यो कुरालाई हेर्दाखेरि कङ्ग्रेसका जिम्मेवार नेताहरू जसले राजा फाल्नका लागि आन्दोलन गरे र गणतन्त्र र लोकतन्त्रको संस्थापक भनेर भनिन्छ, उनीहरूबाट नै यो अभिव्यक्तिहरू आइरहँदाखेरि त्यो व्यक्तिगत अभिव्यक्ति मात्रै थियो भनेर हामीले साँच्चीकै त्यसलाई कमजोर आँक्यौँ भनेदेखि त्यसले बिस्तार भुसको आगोको रूपमा झन् फैलिँदैन भनेर भन्न सकिन्छ।
मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, जनताले चाहे भने जनता नै परिवर्तनको पक्षमा उभिए। हामी एउटा गणतन्त्र नेपालको यो व्यवस्था, नेपालमा गणतन्त्र प्राप्त छ र यही व्यवस्थाभित्र बसेर हामी एउटा बहस गरिराखेका छौँ। जनताले चाहे भने तपाईँको लाखौँ जनता सडकमा उत्रिए भने यो व्यवस्था परिवर्तन हुन सक्छ, जनताले चाहेको व्यवस्था आउन सक्छ। जनता यो कुनै पनि व्यवस्था अपरिवर्तनीय त हुँदै हुँदैन, व्यवस्था परिवर्तन हुन सक्छ। तर जनतालाई हतियारद्वारा, जनतालाई निर्देशित गरेर, जनतालाई नै आफू असुरक्षित छु भन्ने ढङ्गको त्यसरी प्रेसर गरेर जनतालाई सडकमा ल्याउन पाइँदैन। स्वतःस्फूर्त रूपमा जनता सडकमा आउँछन् वा जनताले परिवर्तन चाहन्छन् भने दुनियाँको जहाँसुकैको पनि नियम हो, लाखौँ जनता सडकमा आइसकेपछि त्यो व्यवस्था परिवर्तन हुन्छ। तर आजका मितिमा तपाईँ र मैले जुन डिबेट गरिरहेका छौँ, यो डिबेटका सन्दर्भमा नेपाली जनताले एउटा प्राप्त गरिसकेको उपलब्धिबाट फेरि फिर्ता गएर नेपाललाई एउटा हिन्दू राज्य वा नेपाललाई राज संस्था वा यस्तै यस्तै खाले कुनै विषयवस्तुमा नेपाली जनता पुनः फर्केर लाखौँ जनता सडकमा आएर हामीले डिबेट गरे चाहिँ त्यो परिवर्तनका पक्षमा भनेको एउटा धर्मका नाममा वा एउटा राजनीतिक पार्टीले पनि एउटा धर्मका नाममा वा राज संस्थाका नाममा राजनीति गर्ने गरी जनता त्यसरी फर्किन्छन् भन्ने कम्तीमा आजको मितिमा मलाई लाग्दैन।
त्यसो भएदेखि आफै लडेर ल्याएको व्यवस्थामाथि यति छिट्टै अविश्वास देखिएको हो कि तपाईँले अघि भनेको शब्दमा जाने हो भने नेताहरू कसैद्वारा प्रयोग भइरहेका छन् र त्यो अभिव्यक्ति दिइरहेका छन्?
अब नेपाली जनता त्यति लाटो, त्यति मूर्ख अथवा एउटा कसले के कुराका निम्ति कुन अभिव्यक्तिहरू सार्वजनिक गरिरहेछ भनेर बुझ्दै नबुझ्ने त्यो तहमा आजका मितिमा नेपाली जनता छैनन्। नेपाली जनताले बुझेका छन्। यसपछि पार्टीका महाधिवेशनहरू होलान्, महाधिवेशनमा मत प्रभावित पार्ने कुरा हुनसक्छ। यसपछि मुलुकमा आम निर्वाचन होला वा स्थानीय निर्वाचन होला, त्यसमा मत प्रभावित पार्ने कुरा हुनसक्छ वा पार्टीभित्र अरूभन्दा आफूलाई कुनै पनि नेताले अरू नेताको तुलनामा आफूलाई पृथक राख्ने खालको कन्सेप्ट हुनसक्छ। त्यसका निम्ति फरक धारणा आउनु स्वाभाविक हो, आएका होलान्। तर आजका मितिमा प्राप्त उपलब्धि सङ्घीयता वा गणतन्त्र वा यो धर्मनिरपेक्षता यी विषयवस्तुलाई नै उल्ट्याएर पुनः मुलुक अर्को बाटोमा जान्छ भन्ने कम्तीमा मलाई लाग्दैन।
तर राजा फाल्नका लागि कङ्ग्रेसले जसरी अगुवाई गरेको थियो, आन्दोलनको अगुवाई गरेको थियो, अनि गणतन्त्र पनि आयो। अब अहिले त मान्छेहरूले के भन्न थाले भने के गणतन्त्रको धरातल कमजोर छ भनेर सोध्न थालेका छन्। तपाईँले विश्लेषण गरेका आधारमा हामीले ल्याएको गणतन्त्रको धरातल साँच्चीकै कमजोर छ?
गणतन्त्रको धरातल कमजोर छैन, तर मैले भन्नै पर्छ गणतन्त्रको धरातल कमजोर नहुँदा नहुँदै पनि गणतन्त्रलाई सञ्चालन गर्ने सञ्चालकहरू, गणतन्त्रकै माध्यमबाट प्राप्त सत्तालाई सञ्चालन गर्ने सत्तारूढ दलहरू, गणतन्त्रलाई संस्थागत विकास गरेर एउटा मुलुकलाई समृद्धिमा लैजानका निम्ति साथ सहयोग दिनुपर्ने प्रतिपक्ष, उहाँहरूको काम गर्ने तौर तरिका हेर्दा जनताका बीचबाट तपाईँको यो गणतन्त्र पनि उन्नतम व्यवस्था भनेको, हामीले व्यवस्था मध्येको सबैभन्दा उच्चतम व्यवस्था भनेको गणतन्त्र, त्यसमा पनि हाम्रा अधिकारहरू, हाम्रा मागहरू, हाम्रा चाहनाहरू चाहिँ प्रतिबिम्बित हुँदा रहन्छन् भन्ने कुरा चाहिँ हाम्रा प्रतिपक्ष, हाम्रा सत्तारूढ यिनीहरूको क्रियाकलापबाट त्यो कुरा चाहिँ देखिन्छ। त्यो चाहिँ सत्य हो।
सरकार स्वेच्छाचारी बन्दै गएको भनेर बेला बेलामा कङ्ग्रेसकै नेताहरूले भन्ने गरेका छन्। अनि त्यही सरकारलाई लगाम लगाएर वाचडगको भूमिकामा बसेर अनि त्यस पछाडि ट्र्याकमा ल्याउनु पर्ने कङ्ग्रेस आफै विक्षिप्त जस्तो बनेर व्यवस्थाकै विरुद्धमा बोल्दै हिँडेपछि त आम जनताहरूले कसरी विश्लेषण गर्ने त्यसलाई?
अवश्य जनतामा अवश्य निराशा पैदा हुन्छ। तपाईँले उठाउनु भएको कुरामा सत्यता छ। आज सत्ता कसरी प्रस्तुत भएको छ? तपाईँको सेना, नेपाली सेनालाई आफ्नै एकल निर्णयका आधारमा सेना परिचालन गर्नका निम्ति त्यो अधिकार चाहियो भनेर त्यो अधिकारका निम्ति प्रधानमन्त्री आफै लागिराख्नु भएको छ। अख्तियार जस्ता निकायहरू, राजस्व अनुसन्धान विभाग जस्ता निकायहरू, राष्ट्रिय अनुसन्धान विभाग जस्ता निकायहरू, यी सबै निकायहरू आफ्नो मातहतमा राखेर मानौ हामीले हिजो लडेर एउटा राजा हामीले फाँक्यौँ, तर आज पुनः राजाकै जसरी सबै अधिकार आफ्नो हातमा लिएर शासन सत्ता सञ्चालन गर्ने त्यो प्रवृत्ति फेरि आज पनि सत्तारूढ दलमा त्यो हाबी भएको छ। म दोष सत्तारूढ दललाई मात्रै दिन चाहन्न। सत्तारूढ दलले त्यो कन्सेप्ट बनायो, आफूलाई तानाशाही रूपमा, आफूलाई सर्वशक्तिमान रूपमा प्रस्तुत गर्नका निम्ति मुलुकका सबै अधिकार सेना जस्तो निकाय समेत पनि आफूले चाहिँ एकल निर्णयका आधारमा परिचालन गर्न पाउने गरी त्यो खालको त्यो प्रक्रियामा जान खोज्दैछ सत्ता। सँगै मैले भन्नै पर्छ, सत्तालाई करेक्सन गर्नका निम्ति, सत्तालाई सही बाटोमा हिँडाउनका निम्ति र सत्तालाई नेपाली जनताले चाहेको अधिकतम जनताको जनचाहना अनुसार सञ्चालन गर्नका निम्ति, सत्ता अगाडि बढ्नका निम्ति दबाब दिनुपर्ने प्रतिपक्ष आजै समुद्रको बीचमा कम्पास बिग्रिएको जहाज झैँ भएको छ। प्रतिपक्षले सत्तालाई वास्तवमै एउटा सही बाटोमा डोर्याउनका निम्ति घचघच्याउनु पर्ने हो। प्रतिपक्ष असाध्यै क्लिन, प्रतिपक्ष असाध्यै चनाखो र प्रतिपक्ष असाध्यै सत्ताले कुन ठाउँमा गल्ती गर्छ र त्यसलाई औँल्याएर अगाडि बढ्नका निम्ति चाहिँ एउटा आफूलाई तिखारेर, आफूलाई अपडेट गराएर, आफूलाई एकदमै यो वैचारिक रूपमा पनि र हर हिसाबले आफूलाई एकदम स्वच्छ राखेर तपाईँको अगाडि बढ्नुपर्ने प्रतिपक्ष पनि आज निरीह, तपाईँले भन्नुभयो जस्तै प्रतिपक्ष पनि आज निरीह देखेको छ। त्यसले गर्दा प्रतिपक्ष पनि निरीह देखिने, सत्तारूढ पनि, सत्ता पनि असाध्यै तानाशाही रूपमा प्रस्तुत हुँदै गएपछि तपाईँले यस अगाडि यो कार्यक्रम सञ्चालनको पूर्वमा भन्नुभयो झैँ एउटा विधि पद्धति, लोकतान्त्रिक सिस्टम, यो सबै कुरालाई हातमा लिएर मुलुकलाई एउटा विखण्डन गर्छु वा सिँगै यो मुलुकको यो विधि पद्धति र यो राष्ट्रिय अखण्डतादेखि हरेक कुराहरूलाई म मान्नै मान्दिनँ भन्ने खालका शक्तिहरूले खेल्ने मौका पाए, प्रश्रय पाए, उनीहरूका आवाजहरू जनताले बढी सुन्न थाले, यो स्थिति देखा परेको हो। त्यसले गर्दा प्रतिपक्षको पनि उत्तिकै दोषी छ, सत्तारूढ दल त छँदैछ, दोषी छँदैछ। लोकतन्त्रलाई, गणतन्त्रलाई, आजका मितिमा प्राप्त सिस्टमलाई कमजोर बनाउनका निम्ति र यो सिस्टम भनेको चाहिँ एउटा कुनै अमुक दलले वा कुनै दलले वा सत्ता प्राप्ति गर्ने सत्तारूढ दलले मुलुकलाई जसरी सञ्चालन गर्न खोज्यो त्यसरी सञ्चालन हुने रहेछ भनेर एउटा सत्ताका विरुद्धमा जनमत सिर्जना गर्नका निम्ति जुन वातावरण अहिले बन्दै गएको छ त्यो त सत्तारूढ दलका कारणले भएको छँदैछ। प्रतिपक्षले पनि त्यो भूमिका निर्वाह गर्न सकेन जुन सत्तालाई ठिक ठाउँमा राख्नका निम्ति। त्यसले गर्दा सत्ता वा प्रतिपक्ष दुइटै कुरा, मुलुकको संविधान, नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त यो उपलब्धिसँगै नेपाली जनताले प्राप्त गरेको पछिल्लो संविधानलाई नै च्यातचुत गर्ने शक्ति आज यो वा त्यो बहानामा, चाहे राजाका बहानामा भन्नुहोस्, चाहे हिन्दू धर्मका बहानामा भन्नुहोस्, चाहे तपाईँको सीके राउतको बहानामा भन्नुहोस् वा अरू कुनै तपाईँको संविधान नमान्ने शक्तिहरूको बहानामा भन्नुहोस्, कुनै न कुनै बहानामा ती शक्तिहरू बलियो बन्दै आएका छन्। यसलाई यो कुराले तपाईँको सत्ता र प्रतिपक्ष दुवैलाई घचघच्याउनु पर्ने हो, घचघच्याएको देखिँदैन। यो एउटा दुःखद पाटो हो।
अब कतिपयले के भन्ने गरेका छन् भने नेपाली कङ्ग्रेसले जसले राणा शासन फाल्नदेखि लिएर र जुन जुन व्यवस्था परिवर्तनका लागि आन्दोलनमा अगुवाई गर्यो, त्यो अगुवाई गरेको कङ्ग्रेस यति बेला किन अग्रगामी बाटो छोडेर उल्टो बाटोमा हिँड्न खोजेको होला? उसका नेताहरूले किन त्यस्ता अभिव्यक्ति दिएका होलान्? पार्टीभित्र भाँडभैलो त छ नै, सँगसँगै जसरी संसदलाई पनि नियन्त्रणमा राख्न पर्थ्यो प्रमुख प्रतिपक्षी दल भएर, उसले किन त्यो राख्न सकिरहेको छैन, कता हराइरहेको छ भनेर सोधिरहेका छन्। तपाईँले अध्ययन गरेका आधारमा, विश्लेषण गरेका आधारमा वाम गठबन्धन अथवा कम्युनिस्ट सरकार अथवा समाजवादी सरकार बन्यो भन्दैमा कङ्ग्रेस अत्तालिएको हुनसक्छ कि, अथवा तपाईँले अघि भने जस्तै यी धेरै अभिव्यक्तिहरू दिइरहँदाखेरि नेताहरूले जसरी आफ्नो बोलीमा लगाम लगाउनु पर्थ्यो त्यो लगाम लगाउन नसक्दाखेरि यस्ता समस्याहरूको फेस गर्न परिरहेको छ?
यसमा दुईटा कुरा लाग्छ मलाई। पहिलो कुरो त नेपाली कङ्ग्रेस अत्तालिएको, वाम गठबन्धनको सरकार बनेकै कारण नेपाली कङ्ग्रेस अत्तालिएको र अब यसलाई सरकारलाई लगाम लगाउनै सकिँदैन, सरकारका बारे बोल्नै सकिँदैन भन्ने त्यो निचोडमा नेपाली कङ्ग्रेस पुगिसकेको भन्ने मलाई लाग्दैन। तर यहाँनिर एउटा कुरा के सत्य हो भने नेपाली कङ्ग्रेस आफैमा पनि यो विचारका हिसाबले नेपाली कङ्ग्रेसभित्र बेमेल छ। नेपाली कङ्ग्रेसमा दुईटा धार प्रष्ट देखिन्छ। एउटा पार्टीको संस्थापन धार जो शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको छ, त्यो धारमा उहाँ बाहेक अरूको स्वतन्त्र विचार छैन। उहाँले जे भन्नुहुन्छ त्यसैका पछाडि आफ्नो दृष्टिकोण बनाउने बाहेक अरू स्वतन्त्र विचार छैन। र अर्को रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाले निर्माण गर्नुभएको जो अर्को धार छ, त्यहाँ चाहिँ सबै स्वतन्त्र, कसैको पनि कमान्ड छैन, त्यहाँ सबैको आफ्नै विचार छ, आफ्नै दृष्टिकोण छ। उहाँहरू आफ्नै दृष्टिकोणका आधारमा मेची महाकाली एक्ला एक्लै कुद्नु भएको छ र आफ्नो दृष्टिकोण मात्रै प्रस्तुत गर्नु भएको छ। त्यसले गर्दा पार्टीमा यो दुवैतिरबाट, एकातिर देउवा पक्षमा स्वतन्त्र विचारै नभएको, देउवाले जे भन्नुहुन्छ त्यही मात्रै विचार दृष्टिकोण बनाउने र अर्कोतिर आफ्नो मात्रै विचार भएको र समग्रमा बसेर एउटा कसैको कमान्डमा पनि नहिँड्ने र समग्रमा बसेर एउटा दृष्टिकोण पनि नबनाउने गरी त्यो समूह निर्माण भएको पौडेल सिटौला समूह। यो दुईटा कारणले नेपाली कङ्ग्रेसका विचारमा बेमेल देखिन्छ। त्यसले गर्दा उहाँहरू महाधिवेशन हुने कहिले हो, महासमितिले गरेका निर्णय केन्द्रीय समितिले उल्ट्याएको छ, पार्टीका जिल्ला सभापतिहरू आज महासमिति बैठकले गरेका निर्णयलाई उल्ट्याउने काम भयो केन्द्रीय समितिमा, त्यसले गर्दा विशेष महाधिवेशन बोलाउनुपर्छ भनेर एउटा अभियानमा हुनुहुन्छ। अब यस्तो अवस्थामा पार्टीका केन्द्रीय नेतृत्वहरू सबै आफ्नै ढङ्गले के मन लाग्छ त्यो पार्टीका नेताले बोलेका आधारमा जनता वा प्रेस वा कसैले पनि दृष्टिकोण बनाउन सक्ने अवस्थै छैन, यसरी हिँड्नु भएको छ। त्यसले गर्दा एकातिर सरकारको यो रवैया त छँदैछ, सरकारलाई अङ्कुश लाउनु पर्ने नेपाली कङ्ग्रेस पनि उनलाई अहिले यो बेमौसमको बाजा भने चाहिँ अहिले नै महाधिवेशनको रनको लागिसकेको छ, काङ्ग्रेसका नेताहरू देश दौडामा छन्। यसले गर्दा पनि सत्ताले मुलुकलाई एउटा व्यथितिमा लैजानका निम्ति मुलुकलाई एउटा हाम्रो पछाडि सिँगै मुलुक प्रेस वा न्यायालय वा समाजका सरकारका यो समाजमा देखिएका राज्यका सबै अङ्गहरू हामीले भनेअनुसार नचल्ने हो भने राम्रो हुँदैन भनेर मनोवैज्ञानिक रूपमा जुन राज्यद्वारा एउटा आतङ्क फैलाउने, आतङ्क मचाउने काम भएको छ, त्यसका पछाडि सबै निकायहरू दौडिनु पर्ने बाध्यता छ र सत्तालाई सच्याउने काङ्ग्रेसको अवस्था पनि अहिले नै महाधिवेशनको रनको लागिसकेको छ। त्यसले गर्दा समग्रमा हेर्नुपर्दा व्यथिति नै व्यथितिको चाङहरू तपाईँले भन्नुभयो चाहिँ देखिन्छ पनि।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद।
अनि पार्टीभित्र आन्तरिक किचलो भयो भन्दैमा राष्ट्रिय राजनीतिको बारेमा जसरी अग्रगामी नेपाली कङ्ग्रेसका नेताहरूले अभिव्यक्ति दिइरहेका छन्, त्यो अभिव्यक्ति पछि नेपाली कङ्ग्रेसलाई तपाईँकै शब्दमा जाने हो भने फेरि जनताबाट जान र रिभाइभ भएर पुनः संसदीय राजनीतिमा उच्चतम स्थान हासिल गर्न कति कठिन पर्ला?
कठिन छ, अवश्य कठिन छ। नेपाली कङ्ग्रेस आजका मितिमा अरू केही गर्नु पर्दैन। देशभरिका कार्यकर्ता, लोकतन्त्रवादी सबैको चाहना एउटै हो, पार्टीका बीचमा एकता, असाध्यै घनीभूत रूपमा छलफल गरेर, एजेन्डाका उप छलफल गरेर पार्टीका शीर्षस्थ नेतृत्व तहमा एकताको आवश्यकता हो। र यसको दबावका निम्ति महासमिति बैठकले केही दबाव दिने प्रयत्न गरेको थियो, देखिन्छ त्यो महासमिति बैठकमा पार्टीका नेतृत्वलाई एउटै भर्सन लिएर जनताका बीचमा जानका निम्ति दबाव दिनलाई महासमिति बैठकले केही हदसम्म ती दबावका आवाजहरू त्यहाँ आएका थिए, तर त्यसलाई एकाएक फेरि केन्द्रीय समितिमा लिएर गएर उल्टाउने काम गर्यो। किनभने महासमिति बैठकको मूल एजेन्डा त केन्द्रीय नेतृत्व पनि केन्द्रीय नेतृत्वमा पुग्नका निम्ति तल बुथैबाट, ओडैबाट, गाउँ तहबाटै प्रतिनिधिमा निर्वाचित हुँदै हुँदै आउनुपर्छ भनेको थियो। त्यो भनेको केन्द्रीय नेतृत्व पनि एउटा गाउँ लेभलसम्म पनि ऊ इमान्दार हुनुपर्छ र गाउँ लेभलसम्म पनि ऊ पुग्नुपर्छ र गाउँका जनताको आवाज उसले सुन्नुपर्छ भन्ने आवाज थियो महासमिति बैठकको। तर त्यसलाई चिर्ने काम हो, त्यसलाई निस्तेज गर्ने काम हो र त्यसलाई अस्वीकार गर्ने काम भयो केन्द्रीय समितिको बहुमतले। यो भएपछि अब फेरि पार्टी नेतृत्व गाउँ तहका प्रति गाउँ तहसम्म पुगेर गाउँका जनताको आवाज, लोकतन्त्रवादी जनताको आवाज सुन्ने तहसम्म पुग्ने यदि तयार हुँदैन भने यसले लोकतन्त्रलाई डोर्याउन सक्दैन र आफ्नै नेतृत्वमा आएको परिवर्तनलाई पनि संस्थागत विकास गरेर टिकाउन पनि सक्दैन। आज जनताको आवाज हो यो, पार्टीका कार्यकर्ताको आवाज हो यो, त्यही आवाज बुलन्द गरिरहेछन्।
अब आगामी महाधिवेशनमा वा विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनमा नभए आगामी महाधिवेशनमा, नभए पार्टीका केन्द्रीय समितिमा, नभए पार्टीका ठुल्ठुला प्रोग्रामहरूमा, यी कुरा, यी ठाउँहरूमा, यी मञ्चहरूमा कार्यकर्ताले दबावमूलक रूपमा चाहिँ आफ्नो आवाजलाई फेरि फेरि दबावको रूपमा अगाडि सार्न सकेनन् भने पार्टी अहिले राष्ट्रिय राजनीतिको एजेन्डा एकातिर छ, सत्ताले मुलुकलाई एकातिर डोराइराखेको छ भन्दैछ सत्ता। अहिले पनि सत्ता के भन्दैछ भने यो त साम्यवादी सरकार होइन, हामीले चाहेको सरकार होइन, कम्युनिस्टहरूले चाहेको सरकार यस्तो हुँदैन, त्यस्तो सरकार त आउन बाँकी नै छ, त्यसपछि हामी देखाउँछौँ भन्दैछ। भनेको कसो होला त्यति बेला लोकतन्त्रमा एउटा आफूलाई लोकतन्त्रवादी हुँ भन्ने खालको अनुभूति दिने लोकतन्त्रवादीहरूलाई प्रेस वा न्यायालयलाई त्यो अनुभूति हुने खालको अवस्था रहला कि नरहला, त्यो अवस्था त आगामी दिनमा आउन बाँकी नै छ। र पनि लोकतन्त्रलाई संस्थागत गर्ने र लोकतन्त्रको जगेर्ना गर्छु भन्ने पार्टी नेपाली काङ्ग्रेसको यो बेमेलले गर्दा ती र त्यस्ता अभिव्यक्तिहरूलाई प्रश्रय दिइराखेको छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसका देशैभरका कार्यकर्ता, लोकतन्त्रवादी कार्यकर्ता र प्रेसले नेपाली कङ्ग्रेसलाई साँच्चीकै सच्याउनका निम्ति एउटा दबावमूलक हिसाबले आफूलाई प्रस्तुत गर्न सकेन भने नेपाली कङ्ग्रेस सच्चिने आजका मितिमा, म यति बेलाका मितिमा भन्दैछु, सच्चिने छाँट छन्द केही पनि देखिएको छैन।
नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विवादको कुराकानी गरिरहँदाखेरि त तपाईँले अघि भनि पनि हाल्नुभयो, महाधिवेशन लागेको छ, नेताहरूमा गुट उपगुट त्योभन्दा बाहेकका अन्य कुनै शक्तिहरू छन् भने त्यो शक्तिहरूको पनि चलखेल बढिरहेको छ। यस्तो अवस्थामा जसरी मिलेर प्रमुख प्रतिपक्ष हौँ है हामी, सरकार सर्वसत्तावादतिर उन्मुख भयो, सरकारले जनताका एजेन्डाहरू सुनेन, जनताका काम गर्न सकेन, एक वर्षभन्दा बढी भइसकेको छ। यस्तो अवस्थामा अब हामीले सरकारलाई झकझक्याउनु पर्छ है भनेर अलिकति सम्भावना भएका नेताहरूबाट पनि त्यो अभिव्यक्ति नआउनु भनेको महाधिवेशनकै रन्कोले उनीहरूलाई छोएको हुनसक्छ?
एउटा कुरा त महाधिवेशनको रन्कोले छोएकै हो। अर्को पार्टीमा यो पार्टीलाई सच्याउने र सत्तालाई पनि करेक्सन गर्ने गरी त्यो अभिव्यक्ति पटक्कै कोहीबाट आउँदै आएन, त्यो पनि होइन। ती अभिव्यक्तिहरू छन्, तर ती अभिव्यक्तिका स्वरहरू मलिन छन्, मसिनो स्वर छ। पार्टीभित्रको पनि संस्थापनको स्वर र पार्टीलाई एउटा सभापतिहरूले महासमिति बैठकको निर्णयलाई नउल्ट्याउ भन्दा तिमीहरू सक्छौ, जे सक्छौ त्यही गर भन्ने खालका पाखुरा सुर्किने खालका अभिव्यक्तिहरू तपाईँ हामीले सुनेकै हो। त्यसले गर्दा यसलाई वास्तवमा म भन्न चाहन्छु, लोकतन्त्रको विकल्प हुनै सक्दैन, लोकतान्त्रिक विधि र पद्धतिको विकल्प हुनै सक्दैन। संसारभरिको आजका मितिको सबैभन्दा उच्चतम व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था हो। त्यही लोकतान्त्रिक व्यवस्थालाई र लोकतन्त्रलाई नै बलियो बनाउनका निम्ति नेपाली कङ्ग्रेसको आजका मितिसम्मको अनवरत सङ्घर्ष पनि हो। आजको नेतृत्व त्यसमा केही डगमगाएको पनि देखिन्छ, तर भोलि महाधिवेशनद्वारा एउटा विधि र पद्धतिद्वारा पार्टीको पनि नेतृत्व परिवर्तन अवश्यभावी छ र त्यो परिवर्तित नेतृत्वमा जसको हातमा नेतृत्व जान्छ उनीहरूका बीचमा कम्तीमा पनि सामूहिक रूपमा छलफल गरेर लोकतन्त्रको संस्थागत विकाससँगै आफूलाई आजका मितिको सत्तारूढ भन्नेहरूले मुलुकलाई जुन लोकतान्त्रिक विधि र पद्धति नै डगमगाउने गरी जुन ढङ्गले सञ्चालन गर्न खोजेको छ त्यसलाई रोक्नका निम्ति पनि नेपाली कङ्ग्रेस भोलिका मितिमा सबल र सक्षम हुनेछ भन्ने कुरामा दुई मत छैन। तर आजका यही नेतृत्व अथवा यही ढङ्गले जसरी पार्टी सञ्चालन भएको छ र सत्ताका हकमा पनि नेपाली प्रतिपक्ष नेपाली कङ्ग्रेस जुन सत्ताले गरेका क्रियाकलापमा जुन मौनता साध्दैछ यसले चाहिँ लोकतन्त्रको संस्थागत विकासका निम्ति अवश्य मद्दत पुग्दैन।
नेतृत्व परिवर्तन नगरेकै कारण कङ्ग्रेसमा अपरिपक्व काम भइरहेको छ भनेर पत्याउन सकिन्छ?
भन्नै पर्ने हुन्छ, देखिएको छ। किन देखिएको छ भने आजका मितिसम्म यो पछिल्लो, जब नेपाली कङ्ग्रेसमा पछिल्लो नेतृत्व आयो, तपाईँले अलिकति विश्लेषण गरेर हेर्दा योभन्दा अघिल्ला नेतृत्वहरूले महासमितिको महाधिवेशन पछिको सबैभन्दा ठुलो निकाय, सबैभन्दा उपल्लो बढी भनेको महासमिति बैठक हो। महासमिति बैठकले लिएका निर्णयलाई त अक्षरशः पालना गरेकै थियो नि। तर यो नेतृत्व, आजका मितिको नेतृत्वले महासमितिको बैठकको निर्णयलाई नै उल्ट्याएर केन्द्रीय समितिको बहुमतले अर्को निर्णय गर्ने काम भयो। र आज पार्टीभित्रको पनि प्रतिपक्षले, वैचारिक रूपमा जो प्रतिपक्ष पौडेल सिटौला समूह छ उहाँहरूले पनि फरक मत राख्ने बाहेक कार्यकर्ता, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, प्रेस सबैलाई राखेर तपाईँको पार्टी विधि र पद्धति विपरीत हिँड्ने काम भयो। यसलाई सच्याउनका निम्ति हाम्रो आन्दोलनलाई तपाईँले पनि साथ दिनुहोस् भन्ने काम त भएन। उहाँहरूलाई पनि फेरि पनि त्यो चुनावकै आगामी महाधिवेशनकै रनको लागेको छ। त्यसले गर्दा तपाईँको प्रश्नमा म पुनः फर्केर जानुपर्दा पार्टीको महाधिवेशनको म्यान्डेट र महासमितिको म्यान्डेटलाई यस अघिका नेतृत्वहरूले अस्वीकार गरेका थिएनन्, तर त्यो गलत पद्धतिको विकास आजको मितिमा भएको छ।
तर सुदर्शन आचार्यज्यू, तपाईँले यसरी भने पनि के देखिन्छ भने 62-63को जनआन्दोलनका प्रमुख योजनाकार भनेको नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला। कतिपयले उहाँलाई गाली पनि गरे, कङ्ग्रेसले आफ्नो लाइन छोड्यो, आफ्नो एजेन्डा छोड्यो, आफ्नो पार्टीको हिजोदेखिको विगतदेखिको एजेन्डा छोड्यो भनेर गाली पनि गरे। अब त्यस पछाडि अब आउने नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यो कुराहरू देखिएला भनेर भन्न सकिएला अथवा कङ्ग्रेस अग्रगामी बाटोमा अगाडि जाला कि पश्चगमनको बाटोतिर लम्किने खतरा देख्नुहुन्छ?
नै, पार्टीले पश्चगमनको बाटो लियो, प्राप्त उपलब्धिलाई नै पार्टीले छोड्दै गयो, पश्चगमनको बाटो लियो, मुलुक पुनः धर्मका नाममा वा राजाका नाममा पुनः पुनः मुलुक फर्किने खालको स्थिति रह्यो भने नेपाली कङ्ग्रेसको नेतृत्वले त्यो स्थितिलाई सम्हाल्नै सक्दैन, आफ्नो पार्टीलाई सम्हाल्नै सक्दैन, देशैभरिका लाखौँ कार्यकर्तालाई सम्हाल्नै सक्दैन। यो नेतृत्वले लिएका नीतिका विपरीत कार्यकर्ताहरू सडकमा गएर तपाईँको आजका मितिको यो व्यवस्थासँगै योभन्दा पनि उच्चतम व्यवस्थाका निम्ति लाग्छन्। त्यसले गर्दा त्यो पश्चगमनको बाटो समाउला भनेर मलाई लाग्दैन। तर पार्टीले अग्रगमनको बाटोका निम्ति कार्यकर्तालाई प्रशिक्षित गराउँदै नलैजाने हो भने पश्चगमन, हामीले यस अगाडि पनि छलफल गरे चाहिँ पश्चगमनमा मुलुकलाई लैजानेहरूले जुन जुन खेल खेल्छन् त्यो खेलले, त्यो तरङ्गले त पार्टीलाई प्रभावित त पार्ने भयो नि त, पार्टी त प्रभावित हुने भयो नि त।
हजुर।
किनभने तपाईँको पार्टीको एउटा लिडर धर्मको कुरा गर्छ, अर्को लिडर राजाको कुरा गर्छ भन्दा पार्टीले संस्थागत रूपमा तपाईँको न धर्म न राजा यी कुनै पनि विषयमा छलफल हुँदैन। आज जुन उपलब्धि हाम्रै नेतृत्वमा उपलब्धि भयो त्यो उपलब्धिको संस्थागत विकास गरेर हामी अगाडि बढ्ने हो भनेर पार्टीले स्पष्ट निर्देशन दिँदैन, पार्टीले स्पष्ट रूपमा चाहिँ त्यो नीतिगत रूपमा त्यो निर्णय लिँदैन। हिजो संविधानमा उल्लेख भएका आफै आफ्नै नेतृत्वमा प्राप्त भएका उपलब्धिका विरुद्धमा उठेका आवाजलाई पार्टीले रोक्दैन वा खबरदारी गर्दैन भने त्यो प्राप्त उपलब्धिका विरुद्धमा जनमत तयार हुँदै जाने स्थिति त देखियो नि। यसअघि हामीले छलफल गरे चाहिँ देखिन्छ नि। तर त्यस्ता शक्तिहरू अथवा त्यस्ता आवाजहरू भनेको छिटफुट कुनै तह कुनै तब्कामा त्यसले सामान्यतया तरङ्गहरू लिएर आउलान् नै, तर राष्ट्रिय राजनीतिलाई वा प्राप्त उपलब्धिलाई नै फेरबदल हुने गरी नेपाली कङ्ग्रेस पार्टी त्यो बाटोमा जान्छ वा फेरबदल हुने गरी त्यो शक्ति चाहिँ पार्टीभित्र त्यो शक्ति चाहिँ हाबी हुन्छ भन्ने कुरा मलाई लाग्दैन।
अब अलिकति प्रसङ्ग बदलौँ। सरकारले सीके राउतलाई रातो कार्पेट ओछ्याएर राजनीतिको मूल प्रवाहमा ल्याएको छ, तर विप्लव पार्टीलाई प्रतिबन्ध लगाएको छ। यसमा कम्युनिस्ट सरकारको राजनीतिक दाउपेच के हुन सक्छ तपाईँले विश्लेषण गरेका आधारमा?
मलाई लाग्छ सीके राउत राष्ट्रिय राजनीतिको मूलधारमा उहाँले यो संविधान मान्छु भनेर राष्ट्रिय राजनीतिको मूलधारमा उहाँ आउँदै गर्दा यसलाई स्वागत गर्नुपर्ने हुन्छ। तर यसलाई रणनीतिक रूपमा सरकारलाई मैले गिराएँ, मेरा हस्ताक्षरहरूले सरकारलाई मैले गिराउने काम भयो, सरकारलाई मैले गिराएँ भनेर यसलाई रणनीतिक रूपमा प्रयोग गरेर भोलि मधेसलाई टुक्र्याउने गरी पृथकतावादी आन्दोलनमै सीके राउतको पुनः प्रवेश भयो र राज्यले रोक्न सकेन भने योभन्दा ठुलो घातक मुलुकका लागि केही पनि हुँदैन। किनभने म तपाईँहरूलाई एउटा शब्दमा म तपाईँहरूलाई यो हाम्रो डिबेटलाई म अगाडि लैजान चाहन्छु। स्वतन्त्र मधेस गठबन्धनका तर्फबाट स्वतन्त्र मधेस गठबन्धनका प्रतिनिधि सीके राउत र नेपाल सरकारका गृहमन्त्री बीच भएको सम्झौता भनिएको छ। स्वतन्त्र मधेस गठबन्धन भन्ने कहाँ दर्ता भएको छ, कहाँ रजिस्टर भएको छ, त्यो कुन वैधानिक निकाय हो? किन सरकारले स्वतन्त्र मधेस गठबन्धन भन्ने कुरालाई किन सरकारले मान्यता दियो त्यो शब्दमा? यहाँनिर आपत्ति हो, यो डरलाग्दो विषय पनि हो। यसले तपाईँको भोलि सीके राउत राष्ट्रिय राजनीतिको मूलधारमा आएर संविधान मानेर उहाँले राजनीतिलाई अगाडि लैजानु भयो भने पनि त्यो गठबन्धन भनिएको, त्यो गठबन्धन लेखिएको, त्यो गठबन्धनमा आबद्ध अरू नेताहरूले यो विषयवस्तुलाई स्वतन्त्र मधेस गठबन्धन भन्ने कुरालाई राज्यले स्वीकारिसकेका हुनाले मधेस स्वतन्त्र छ, मधेस स्वतन्त्र मधेसभित्रका हामी गठबन्धनकारी शक्ति मध्येको सीके राउतले सिग्नेचर गरे हो। सीके राउतले यो अभियानलाई छोडेर पलायन भएर सत्तामै उहाँ समाहित हुनुभयो, तर हाम्रो यो अभियान रोकिन्न भनेर भोलि अरू कसैले यो अभियानलाई अगाडि ल्यायो भने योभन्दा घातक केही हुन सक्दैन। राज्य यहाँनिर चुकेको छ भन्ने मेरो बुझाइ हो, मेरो दृष्टिकोण हो। त्यो बाहेक सीके राउतलाई रातो कार्पेट ओछ्याउने र विप्लवलाई प्रतिबन्ध लगाउने जुन विषय तपाईँले उठाउनुभयो, विप्लवका क्रियाकलापहरू हतियार लिएर बम विस्फोट गराउँदै त्यसबाट एउटा नागरिकको पनि हत्या हुने खालका जुन गतिविधि भइराखेको छन् त्यो कुरालाई राज्यले टुल्लु टुल्लु हेरेर बस्न मिल्दैन। तर संवाद भएको, संवादका निम्ति राज्यले आह्वान गरेको, संवादबाटै समस्याको समाधान निकाल्नुपर्छ भनेको कहीँ सुनिएको छैन। त्यसले गर्दा सीके राउतले नेकपा विप्लवका तर्फबाट देखाइएको घटाइएका घटनाहरू राम्रो छैनन्, ती घटनालाई हामीले स्वीकार्न सकिँदैन। त्यो घटना किनभने बम विस्फोट गराउने वा मान्छे मार्ने घटना कसैका लागि पनि तपाईँको प्रियकर हुनै सक्दैन। तर त्यो पार्टीलाई प्रतिबन्ध लगाउनु अघि, ती नेताहरूलाई धरपकड गर्नु अघि राज्यका तर्फबाट वार्ताका निम्ति आह्वान गरेर वार्तामा ल्याएर छलफल गरेर समस्याको समाधान निकाल्ने कि ननिकाल्ने? किनभने हिजो यही सरकारमा सामेल एउटा घटकले, आजको प्रतिपक्षले सरकारमा सामेल एउटा घटकको त टाउको मूल्य तोकेकै हो नि। वार्ताका निम्ति आह्वान गर्दा गर्दै पनि त्यो यो वार्तालाई अस्वीकार गरेपछि टाउकाकै मूल्य तोकिएको हो त। तर कालान्तरमा के भयो त भन्दा संवादकै माध्यमबाट, सहमतिकै माध्यमबाट, विस्तृत शान्ति सम्झौताकै माध्यमबाट त्यो घटक त राष्ट्रिय राजनीतिको मूलधारमा आयो नि। त्यसले गर्दा आज एउटा नेकपाले अर्को नेकपालाई, प्रतिपक्षलाई त रमाइलो होला वा अरू कोही शक्ति वा देशी विदेशी शक्तिहरूलाई त रमाइलो लागेकै होला, तर एउटा नेकपाले अर्को नेकपालाई प्रतिबन्धित लगाउँदै गर्दा त्योभन्दा अगाडि कम्तीमा वार्ताका निम्ति आह्वान गर्ने, वार्ता गर्ने, छलफल गर्ने, वार्ताप्रति विप्लव माओवादी इमान्दार भएन भने इमान्दार नभएका कुरा जनताका बिचमा पठाइदिने मिडियाका माध्यमबाट, यी कामहरू हुनुपर्थ्यो, यी कामहरू भएनन् भन्ने हो, मलाई त्यो लाग्छ।
अन्त्यमा प्रधानमन्त्रीले नेपाली कङ्ग्रेसतिर लक्षित गर्दै हिंसात्मक पार्टीलाई सरकारले प्रतिबन्ध लगाएको विषयमा कङ्ग्रेस अत्तालियो भनेर भनिरहेका छन्। कङ्ग्रेस अत्तालिएको हुनसक्छ कि तपाईँले भनेको जस्तै सम्भावित द्वन्द्वलाई रोक्नका लागि वार्तामा जोड दिउँ भनेर भनेको हुनसक्छ?
यो सन्दर्भमा नेपाली कङ्ग्रेसको दृष्टिकोण, बाहिर प्रेसमा आएको दृष्टिकोण भनेको राज्यले वार्ता गर्नुपर्थ्यो, वार्ता नगरिकन प्रतिबन्ध लगायो, पार्टीलाई यो राम्रो भएन, संवाद गर्नुपर्छ भन्ने दृष्टिकोण, पार्टीको दृष्टिकोण बाहिर प्रेसमा आएको छ। यसले नेपाली कङ्ग्रेस अतालियो वा नेपाली कङ्ग्रेसले रणनीतिक रूपमा प्रयोग गर्यो, आफ्ना कार्यकर्ता जोगाउन खोज्यो आदि इत्यादि यस्ता विषयहरू पनि बाहिर लिएर आइएको छ, त्यो होइन। हिजो नेपाली कङ्ग्रेस आफैले टाउको मूल्य तोक्या हो, त्यसले हुँदो रहन्छ। शान्तिपूर्ण रूपमा अवतरण गर्नका निम्ति जङ्गलमा बन्दुक उठाएको शक्तिलाई शान्तिपूर्ण रूपमा राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनका निम्ति संवाद नै गर्नुपर्दो रहेछ भन्ने कुरा त नेपाली कङ्ग्रेसले हिजोको नजिर हेरेर पनि आज संवादै नगरिकन जुन प्रतिबन्ध लगायो यो राम्रो भएन भनेको हो भन्ने मेरो बुझाइ हो। संवादै गर्नुपर्थ्यो। संवादका प्रति कुनै पनि शक्ति इमान्दार भएनन् भनेका विकल्पहरू हुन्। प्रतिबन्ध लगाउने, धरपकड गर्ने, थुन्ने, मुद्दा लाउने आदि इत्यादि भनेका ती त अन्तिम विकल्प हुन्। त्योभन्दा पूर्व नै संवादै नगर्ने, संवादको निम्ति आह्वानै नगर्ने, कहीँ संवादको निम्ति आह्वान भएको, संवाद गरेको बसेको, संवादका निम्ति इमान्दार नभएको, त्यस्तो त हामीले मिडियाबाट कहीँबाट पनि जानकारी पाएनौँ। राज्यले आन्तरिक रूपमा कहीँ वार्ता गरेको अथवा वार्ता कुरा नमिलेको हो भने राज्यले जान्ने कुरा हो। हामीले त त्यो विषय राज्यले जानेको विषय हामीले जानेका छैनौँ। हाम्रो जानकारीमा बाहिर प्रेसमा नेपाली जनताको जानकारीमा त आएको छैन। त्यसले गर्दा कम्तीमा नेपाली कङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी विधि र पद्धति सँगै विधि र पद्धतिमै टेकेर अगाडि बढ्नुपर्छ भन्ने पार्टीले यो सन्दर्भमा पहिला राज्यले वार्ता संवाद गर्नुपर्थ्यो भनेर जुन कुरा उठाएको छ त्यो चाहिँ नेपाली कङ्ग्रेसले परिपक्व रूपमा उठाएको कुरा हो भन्ने मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सुदर्शन आचार्य। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु।